हेलो नमस्ते सम्पूर्णलाई, आज पनि तपाईँहरूलाई शिव भिलेज भ्लगमा स्वागत गर्न चाहे। र आज अनि न्यू भिडियोको साथमा हामी आइसकेका छौँ। र आज नि हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनु होला र मन परेमा तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै आज भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर साथ दिनु होला है त।
म त अन्त खोलातिर छु, यहाँ तलभित्र जङ्गलतिर।
आमामा गर्नुपर्छ हौ। अरे माछा है त गाईको कुखुराले चाहिँ खुट्टाले माछा छ क्या। त्यत्र बोसो भइरहेको छ, देख्नु हौ। सबै हेर न बोसो, कुखुराको बोसो हेर त गाइज। आइज मिने।
साट्नु भएको।
अनस्ती सार्दैन हिजो। ढिलो गरेको एउटा ढिलो गरेको।
यता भात उता एकतिर भात एकतिर ऊ बनाउनु पर्छ के नि
बनाउन गएर ल बनाउन आएको जोर न।
अहिले जोड्नु।
यो सबै मासु खाइसकेन, घर लगिजान्छ होला।
सुकाएर घर लगेर
यहाँ हिजो केमा राख्नु नि? एउटा भुच्चा ल्याउन भन्छ, पल्लोमा ल्याउन। यहाँनिर अलिकति गर्नुपर्छ त्यो घुमाएर। मलाई चिकन भएछ नि
त्यस्तोमा के गाह्रो छ होला र?
यहाँ तल्लोमा अगाडि गाडी भइगयो।
ल भातको झोल
चामल एकातिर धेर लाग्छ नि, चामल एकातिर धेर लाग्छ नि।
होइन अहिले उ गर्नु ए यो त मिलेन त, कराइछ हौ।
उता एउटा ढुङ्गा राख्नु सबै सिपु बस्ने ठाउँमा
होइन अर्को लाउन त्यस्तो।
अँ
आथा त गाइजहरू हात डह्रो।
तर खुकुरी फेरि फुक्लिरहेको रहेछ।
म अब चामल टक्क चौलाइ ल्याइहाल्छु होइन, योमा अलि आगो लाउन, अनि चामल चौलाएर लायो होइन, तरकारी बसाइदिइहालौँ के।
ओल्लोमा सार्दै हो।
टक्कसँगले नि भाइ यहाँ हाम्रो चामल रासन गोदाममा रासन मैले हाल्दैछु ल, बोटको चाहिँ छैन का हामीसँग। यतिले पुग्छ भाइ?
बोलाउनु पर्छ नि भात नखाइ भनेर
फोन गर्नु न।
लाग्दो छैन।
कति हिजो पकाउनु भयो यति? कहिले आउँछ क्या हो, कहाँ पुगेको होला के? ल यता छिटो भाइ कुदाउ है, स्पिड कुद्नुपर्छ यस्तो बेला त जाडोमा। छिरायो। आधी अहिले पकाएर भरे घर लाँदा हुन्छ। ल ल ल ल माउ पलाएछ नि टन्न यार,
एक हजार एक पाउन्ड धेरै होला।
टाढो ल्याइएन छ नि यार।
गाडी उतै छ त।
हामी राईहरूले मर्दाखेरि चलाउँछ के, मर्दाखेरि मरेको मान्छेलाई भात दिनुपर्छ के, त्यही भएर खुम्सीमा नखानु भन्छ।
हो र ए
फेरि कुरुङ राईहरूको त खुम्सी नै
पक्रा पहिला खाएको खान्न।
मङ्सिरेमा होइन।
पक्का काटेको छुइनँ,
त्यो तरकारी काटेको छैन मसलाहरू, म मसलाहरू चट्टसँग केलाउँछु ल। पहेँली गएछ नि।
त्यत्तिकै नाश भइसकेको छ।
माछालाई चारो यो चाहिँ।
आज दुईजना कुक्ने भयो कि नि त, ठिकै हुन्छ कि दुईजना कुक्ने हुँदाखेरि चाहिँ। हाम्रो चाहिँ यो जङ्गलको अचाना, यहाँ हामीले धेरैचोटि भात तरकारी खाइसकियो साथीहरू। अब मैले चाहिँ यहाँ यो फोक्सर पनि काटिसकेको भयो, कलेजोहरू टक्क।
आज त यो धेर ल्याउनु भएछ, यसैलाई पुग्छ त्यो लसुन भोलि है।
केटा उक्लिन सक्छ कि क्यामेराम्यान जान्छ है केटा। अहिले घरमा खुखुरी बनाउनु पऱ्यो भने जति तल गऱ्यो उक्लिएन।
उठै उठै भन्नुहुँदै थियो किन?
घुरे त घुरे बस्छ कम त घुर्दैन आजकल। यो घुरो भने खाना मुखमा लाग्छ, तालु दुख्छ मुखमा।
पानी भर्ने ऊ चाहिँ खोइ हाम्रो
टिक्ली
भरेको छौँ। यिनीहरू पनि धुई खाएको हुने नि। नि त यो किन यत्रो खुट्टाहरू निकालेको? भरे घरमा लगेर तरकारी बनाइ खानु छ बेलुका।
भोलि यसलाई फुटाल्छ त्यो बेलुकै
ए तेल ल्याउने बेला भएछ भोलि।
बसेको छ तर धेर हाल्दैन कि अहिले त।
धेरै चिल्लो पनि।
उताबाट बनाउन यहाँ लगाउनु
यो
तर खुली फुट्न छ है।
त यसरी बनाउन है, यस्तो तरिकाले दिएर नि ढोक चल्दाखेरि चाहिँ दिनुपर्ने होइन, थामेर दिएको नि त यस्तरी क्या मिलाइ मिलाइ। ल है साथी हो, दाउरा हिर्काउने तरिका चाहिँ यो है नि।
यहाँ लगाउनु त्यता लगाउनु चाहिँ
एकछिन यो त्यही नै भात नै अलिक पाकोस् न, यो बिस्तारै पाकोस् के, ढिलो हुन्छ भात।
हो।
यो त मैले गरेको मात्रै भात डाइरेक्ट
यत्रो गाँते यत्रो थियो, मैले फ्याँकिदिएर
जाते त छैन नि साँच्ची,
जाँदो छैन। कुन चाहिँ मैले फ्याँकिदिएँ बाहिर।
अचम्म पो थिएछ नि यसको त।
बलियो भएर है, मेरो बलियो भने हुँदैन अरे हौ।
अनि केमा यसले केले चारो पचाउँछ त?
त्यही कोलले गरौँ त हौ जस्तो लाग्यो मलाई।
फुल पार्ने नक्साहरू थिएन।
अह यहीँ थिएन, यहीँ छ कि मासु कि यहीँ छ कि खाना निकै ठुलो भन्छ, यत्रो भन्छ त ऊ त जाँते त। खै ऊ लसुन केलाको
कसरी
छाको रहेछ, अनि छुइदिएको त।
त्यो धनियाँ चाहिँ अहिले नलाउनु ल, भरे लाउनु।
त्यस्तो छ भने फुल्को छैन।
ए
खाना खानु होला नि
हाम्रो भात भएको, भातमा अलिक सुप बढी भएछ नि,
अहिले भन्दा एकछिन तिम्रो जस्तो चलाइदिनु
डढिसकेको हौ। हेर्दै आउनु न
नुन हाल्दैन छैन नि।
भबाल छ है,
मान्छे धेरैजना भएपछि नि त साथीहरू उक्लिन्छ।
डढी गएछ हौ उता।
है डराएको यो
साह्रो डढाएको राम्रो हुन्छ।
डराएको त केही देखिँदैन भरे खानु हुन्छ। मासु लगाइदिएँ त।
अलिक होसियार गर्नुहोस् है, यो उता भाडामा बसेको रहेछ कि।
अँ
दुईटै खाने पसेका
खाने अरे हौ, म खान्न।
चाइना बाबा खुट्टा खाने, हामी एउटा एउटा खाने तोलेर नाच हुँदैछ नि।
उताको खुट्टा चाहिँ घरतिर पठाइदिन्छ। माथि है उताको खुट्टा लिएर आउँछ।
टाढो पहिलाको
तान्दा हुने त ढोक्रो लिएर, ढोक्रो
माथि
यसले
पसिना एउटा सिन्का राख्नु छ तर
पसिन्छ सबै सबै नै छोडिदिउँ भरे हो।
होइन, निकाल्न सकिँदैन है।
त्यस्तो नुहाइ झारेर तल सबै पारिदिउँ न त।
होइन, त्यही भएर राम्रो छ। हो त, भयो ल।
झरी टाइपको मासु खानु मिठो। यहाँ त पोल्नु सकिँदैन, ठिया लगाइदिउँ
ए अन्त पाक्दैन। आफैले पालेको कुखुरा नि
हो।
3.5 केजी हो ट्याक्कै।
बस्यो भरे
बोसो हेर नि त, कति छ त बोसो त अनि।
पाखा पोली खान्छ,
उनीहरू भइहाल्छ, मलाई लाग्दैन।
मासु खानु नि। फोहोर फोहोर गरेर नि त। अब त खोले जस्तो भयो नि भात त।
अहिले मजा
पाक्छ, मजाले पाक्छ।
दामी पाक्छ क्या। खान्छ
ल हालिदिनु सबै, मिलेन नि।
सबै लगिदिउँ त, सिधा बस्दैन। के हुन्छ तिमीलाई कस्तो चलायो खोइ।
कस्तो छ, चेप्टो छ कि के खा नानीले पछि खायो फेरि।
हामी चाहिँ नानीले बाबा मात्रै दिन्छ, हामी चाहिँ आमा मात्रै।
म त उसको आमालाई दिइराखेर तल घाँस झारी लाग्नु त माथि बाटोमा रुँदै बसेको।
कहाँ घरमा?
घरको त्यो सिँढीमा के
ए
जङ्गलमा पोली खानु अझै मिठो हुन्छ अरूभन्दा यहाँ।
ल्याऊ है खोर्सानी नि त,
हल्का बारे
नुन पनि हालिदिउँ है।
यस्तो थालाको पोली खानु पऱ्यो म त यार।
हाम्रो चाहिँ यो दामी छ क्या फेरि सिस्टम चाहिँ जङ्गली भइहाल्यो।
चार पोली खान्छ भने खाऊ है छोरा बरु।
उता आन्द्रा पाइएन होला केटा, आन्द्रा अलिक पाइएन होला, अलिक खर न तर न
पाएको हो। चिम्टा पनि मजाको छ। ल साइलामा विजय भाइ
पर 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 मासु पाउँछ है।
हो, रातो भइसक्यो।
अब एकछिन बाटो झोल है।
ग्यासमा चाहिँ रातो बनाउनुलाई धेरै बेर भुट्दा पनि रातो नहुँदो रहेछ यार।
ग्यासमा त पावरै आउँदैन आमा पनि।
अँ हौ, होइन भने त आधीले पुगिहाल्छ, हामी कतिजना हुन्छ।
कति त भइदिएन, यहाँभन्दा एक घन्टा त धेर हो।
अँ
नानी त सानो नानी छ नि, तिमीले पिस खाएन अगाडि। झोल हालिदिउँ है।
ल
खै सिक्ली
थियो
ल्याउने हुन्छ होला भाइ।
अँ त्यहाँ नुन कति लामो भएको छ?
नुन ठिकै हुन्छ ल।
हाल्नु
हाल्नु न अलिअलि त। विजय भाइ खाऊ है मासु। खाला खानु न, हात्तीको खाला।
जाउँ भनेर लिएको, जाउँ भनेर लिएको। दुई त मजाले हान्छ नि केटाहरूले है, बेलामै।
हुन्छ।
त्यो मसलामा राख्नु चाहिँ सबै सामानहरू फेरि भोलि चाहिन्छ नि त, भोलि पर्सि।
चाहिबस्छ नि। कमेन्ट आएको त राम्रो होला भिडियोमा नि। लिएर राख्नु न भात तरकारी। बालो यस्तो गर्नुपर्छ, कराई लड्नु।
भयो केटा,
अँ भयो नि।
के हो केटा?
त्यो झेस भयो भने झेस मेस पस्नु जान्छ र डर नि।
ल खाउ न, खाइराख, फेरि फोहोर हुन्छ भुइँमा राख्ने।
अँ भुइँमा राख्ने फोहोर हुन्छ नि।
पानी थियो भने
अलिकति पानी लिएर भन्छु। त्यो भयो मामा। मासुले अब भुलेको छ कसो फेरि नजिकै ल्याउनु पर्ने छ यो पनि।
एक गाडी त दिनुपर्छ।
ल भयो यति नै मामा।
खाउ न, धुन्दा खाने हो कि हाम्रो जात भनेको चाहिँ।
ल ल ल ल। धुवा हुने ठाउँ के ठाउँ ठ्याक्कसँगले हाम्रो पानी यहाँ किटलीमा छ है। किटली भयो भने
अब मासु दिएर पो हजुर राखिदिइराख्नु छ त।
छ यहाँ छ के अरे ल आइपुग्छ नि त।
भयो
कस्केर आएको कि आगो त मारिराख्ने त्यत्तिकै छोराख्ने हौ यो, कतै जाँदैन नि। तातो रहेछ पुरा यार।
तातो छ,
दामी उम्रा पनि छ नि।
नुन लागेको छ।
अँ लागेको छ, दामी छ, सबै तातो छ। यहाँ त पन्साएर
सुरुमा चाहिँ मेरो चाहिँ मासु खाने चलन छ क्या फेरि।
मेरो चाहिँ मासु खाने चलन छ पो भन्दै राख्दै थियो एउटाले चाहिँ होइन, त्यो कालो र लम्बु अग्लो थिएन, त्यसले चाहिँ कतिलाई टिपेर खाइदिएछ कि, अरे मेरो मासु छैन भन्दै केटाकेटी जस्तो।
दामी खरेछ नि,
हो साह्रो मिठो भएको थियो।
लोकल जस्तो भइसक्दैन त गिलास पानी।
फाल्गुनको 10-12 मा फेरि आउँदैछ।
खोलाको हावा फ्रेस हुने खालको आयो क्या फेरि। भातै भात भने एक मजा छ क्या। ल सक्यो गाइस, म त खाबारा गर्नु पऱ्यो त। आफू खाने सिस्टम छ, धुने चलन छ फेरि यहाँ। आइज केटा यहाँ। ए हर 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 महादेव खाइसकियो।